राजा भयो भनेदेखि यिनीहरूले मनपरी गर्न सक्दैनन् पनि डरायो। भन्नाले राजा आएको मतलब गणतन्त्रको जग हलेको होइन, यो घुस्या भ्रष्टाचार नेताहरूको मात्र चाहिँ जग हल्या हो। निकालेको कुरा अवैध भएको हुनाले स्वीकारोक्ति र यो चाहिँ गल्ती भयो भन्ने। अर्को कुरा राजाको विषयमा जनतामा जानुपर्छ। इलेक्सनबाट जितेर आउने अनि धमाधम चाहिँ भ्रष्टाचार गर्नेमा त त्यसोमा छैन नि। त्यसमा पनि अब राजा इनकेस आयो भने रोग लाग्छ वा उनीहरूमाथि चाहिँ के भन्छ न्याय हुन्छ भन्ने डरबाट भएको भन्दाखेरि गणतन्त्रको जग हलेको होइन, यी ठग बदमास भ्रष्टाचार नेताहरूको ठग जग हल्या हो। राजा भनेको पोलिटिकल पार्टीबाट आउने नै होइन। यहाँ के भन्छ, तपाईँ गर्ने सरकारलाई राजालाई तपाईँ पनि पोलिटिकल पार्टी खोलेर आउनुहोस्, त्यो जस्तो चाहिँ बेवकुफ कुरा के पनि छैन। राजा भनेर इलेक्सनबाट आउने नै होइन। विदेशी शक्तिले भनेको कुरा नमानेर नै राजा निस्किया हो। नभए त तपाईँको परराष्ट्र मन्त्रालय र रक्षा मन्त्रालय हामीले दिनुहोस्, तपाईँहरूले राजा माने बस्छु भनेकै हो नि त, होइन?
भारतले हैन।
भारतले भने त्यो त मानेन नलिने नि, होइन? यदि हामी नेपालमा चाहिँ हाम्रा नेपालीहरूमा यदि अलिकति राष्ट्रप्रेम भएका मान्छेहरू अलिकति चाहिँ हामीले निकाल्न सकेनौँ भनेदेखि देश डुब्छ। हेर्नुहोस् है, देश डुब्छ नै।
डाक्टर तिलक श्रेष्ठ सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार हजुर सबैलाई मेरो नमस्कार।
अब राज संस्थाको आजभोलि जो बहस चलिरहेको छ, वकालत चलिरहेको छ नि, यो साँच्चै देशको लागि फाइदाजनक हो कि हानिकारक छ?
यो वास्तवमा मेरो पर्सनल विचारमा चाहिँ अनिवार्य नै छ। त्यो किन भन्दाखेरि त्यसमा चाहिँ अलि हामीले चाहिँ प्रपरली डिफाइन गर्नुपर्ने के छ भन्दाखेरि यहाँ चाहिँ राजतन्त्र कि गणतन्त्र भन्ने जो कुरा छ नि त्यो वास्तवमा मिल्दैन। हामीले के चाहेको भन्दाखेरि देशको चाहिँ पोलिटिक्स राजनीति चलाउने भनेको मल्टी पार्टी डेमोक्रेसी नै हो। भनेपछि पार्टीले आफ्नो कुरा जनतामा राखेर इलेक्सनबाट आएर जितेर चलाउने नै हो। भन्दाखेरि यो मल्टी पार्टी सिस्टमको जुन प्रजातन्त्र कुरा छ त्यो राम्रोसँग चल्यो भने के गर्नु त भन्ने कुरामा त्योभन्दा पनि अझ माथि एउटा लेयर इथिकल मोरल र धर्मबाट आउने कुरामा त्यहाँ चाहिँ राजाको काम हुन्छ, राजाको क्वेसन छ भन्ने कुराको लागि नै हो। भनेपछि हामीले राजाले अर्डर गरेर देश चलाउने भने होइन, कसले गर्ने हो, पार्टीले नै चलाउने हो। तर पार्टीले राम्रो काम गर्न सकेन भने के गर्नु त भनेपछि एउटा कन्ट्रोलको लागि छ नि, एउटा चाहिँ स्ट्राटेजिक कुरामा चाहिँ कुरा। यहाँ त दुईवटा कुरा भयो, एउटा हाम्रा पोलिटिकल पार्टीले राम्रो काम गर्न सकेनन्, अलिक बढ्दै भ्रष्टाचारी भए। अर्को हामी चाहिँ बिस्तारै बिस्तारै यो जियो पोलिटिकलमा पनि हामी चेपुवामा पर्दैछौँ। त्यो भए दुइटैको चाहिँ एउटा चाहिँ पुरा 100% औषधि त होइन, तर पार्ट औषधि भनेको चाहिँ कन्स्टिट्युसनल मोनार्की, फेरि म रिपिट गर्छु, संवैधानिक राजतन्त्र, राजतन्त्र होइन। भनेपछि गणतन्त्र वा राजतन्त्र होइन कि संवैधान
राजतन्त्रमा नि जस्तो राष्ट्रपतिको जस्तै अधिकार लग्यो भने त के फाइदा भयो त?
फाइदा छ,
संवैधानिक राजतन्त्र त्यस्तो हुँदा पनि फाइदा हुन्छ देशलाई?
एकदम फाइदा हुन्छ, यसमा अलिक फरक पर्छ। किनभनेदेखि अहिलेका राष्ट्रपति सबै पोलिटिकल पार्टीबाट आएका छन्, उनीहरू चाहिँ पोलिटिक्सबाट नै आएका हुन्छन्। तर हामीले पोलिटिक्सभन्दा पनि एक लेयर माथिको भनेपछि त पोलिटिकल पार्टीबाट आउनु भएन नि, त्यसमा कहाँबाट आउने भनेपछि राजाबाट आउने नै भयो। अनि अर्को कुरा के भन्दाखेरि त्यो राजाको जुन ग्रुपमा आउँछ नि उनीहरूको चाहिँ कल्चरल ब्याकग्राउन्ड पनि फरक पर्छन्, त्यो फरक पर्छ नि। अब इक्जाम्पल दिउँ, सिक्किम के भयो त, राजा छैन देश गयो। भुटान के भयो त, एकदम कमजोर छ नि त। नेपालमा राजा निकालेको हुनाले हामी कमजोर भयौँ है। अनि अर्को पनि कुरा के भन्दाखेरि नेपालमा जुन प्रकारले गणतन्त्र अथवा चाहिँ राजाले निकाल्ने काम भयो त्यो त बडा नै हाम्रो देशको घाटको कुरा हो। किनभनेदेखि त्यो कुरा त जनताले स्वीकार गरेको छैन, मागेको पनि छैन। हुँदाखेरि त नेपालमा बाहिरीहरूले, फेरि रिपिट गर्छु, बाहिरीहरूले नेपाललाई आफ्नो कन्ट्रोलको लाउनको लागि धेरै कुरा बदमासी गरे। त्यसमध्ये एउटा राजा निकाले पनि हुन्। राजा कसरी निकाल्यो त भन्दाखेरि दुईवटा फ्याक्टर हो। नम्बर एक त माओइस्ट आतङ्ककाल, माओइस्ट टेरर र यो चाहिँ भ्रष्टाचारी नेपालका लिडरबाट भएको हो। नभए यो कसरी भयो त? राजा निकाल्यो भन्ने कुरा कुनै पनि हाम्रो मुभमेन्ट आएकै छैन, त्यसै हावामा चाहिँ निकाल्यो, अलप निकाल्यो होइन। त्यो भएको हुनाले त्यो जुन प्रकारले राजा निकालियो त्यो भनेको एकदम अवैध र जनताको चाहिँ मेन डिमान्डभन्दा हामी माथिबाट इम्पोज गरे, त्यो हामीलाई चाहिँ कुनै पनि प्रकारले स्वीकार्य छैन। यदि राजा निकाल्नु भएको भए we have to go back सचाली साहबको कन्सेप्टमा गएर अनि रेफरेन्डम गरे अर्को कुरा हो। जे गरे पनि राख्ने कि नराख्ने भन्ने कुरा जनताको डिसिसन हो। बाहिरहरूले जुन प्रकारले हामीमाथि इम्पोज भयो त्यो चाहिँ स्वीकार गर्नु हुँदैन, गर्नु पनि हुँदैन।
भनेपछि राजतन्त्रको अहिले जो विरोध गरिरहेको छन् नि गणतन्त्रका नेताहरू, अब एकजुट हुँदैछन्, यी छिन्न भिन्न भएका पार्टीहरू मिल्दैछन्, आफ्ना हरेक कार्यक्रमहरू छोडेर पनि काठमाडौँ केन्द्रित भएर राज संस्थाको पक्षमा लागेका र्यालीहरूलाई काउन्टर दिनको लागि यिनीहरू एकजुट हुँदैछन् भन्ने कुराहरू जो सार्वजनिक हुँदैछ अहिले, यो कुरा चाहिँ कस्तो रूपमा बुझ्ने?
अब त्यो त उहाँहरूको आफ्नो कुरा भयो। अनि उहाँहरूले चाहिँ निकाल्ने वा उहाँहरूको जुन प्रकारले चाहिँ अवैध रूपमा चाहिँ राज निकालिएको छ त्यसको चाहिँ अब के होला हामीलाई भन्ने त्यो डर त्रासबाट पनि आएको हो। यदि उहाँहरूले चाहिँ साँच्चै नै देशको हेर्ने भए उहाँले के भन्नु पर्थ्यो भन्दाखेरि पहिले जुन प्रकार राजा निकालेको थियो त्यो चाहिँ अवैध, त्यो चाहिँ गल्ती काम भयो, त्यो चाहिँ हामी यो प्रकारले सुधार गर्छौँ अथवा यो कुरामा हामी जनतामा राखेर चाहिँ रेफरेन्डम वा कुनै पनि प्रकार चाहिँ जनताको चाहिँ राजाप्रति के भावना छ त भन्ने कुरा बुझ्नु पऱ्यो नि त। यहाँ दुईवटा कुरा भयो, एउटा त पहिले निकालेको कुरा अवैध भएको हुनाले स्वीकारोक्ति र यो चाहिँ गल्ती भयो भन्ने, अर्को कुरा राजाको विषयमा जनतामा जानुपर्छ, राजाको विरोध मात्रै गरेर के गर्नु त? यो त राजाको विरोध भनेको त जनताको विरोध पनि त भयो नि त। त्यो भएकोलाई त्यो प्रजातन्त्रको त बेसिक सिद्धान्तमै फरक धक्का पऱ्यो नि त, होइन?
अब राजाले एकचोटि बोलिँदै गर्दाखेरि यो गणतन्त्रको नेताहरूको जग हैन, जो बेस हुन्छ त्यो बेस नै डगमगायो भन्ने चाहिँ यति कमजोर रहेछ त यो गणतन्त्र?
होइन, यसो छ, गणतन्त्र भनेको चाहिँ कमजोर होइन। किनभनेदेखि गणतन्त्रको कुरा भनेको नै सोभरेन्टी भनेको जनतामा छन् र जनताबाट चुनेका लिडरहरूले देश चलाउने भनेको त जग कमजोर हुने कुरै नै भएन। त यहाँ कहाँ कमजोरी भयो भन्दाखेरि एउटा त राजा भनेको त देशको चाहिँ एउटा हेरिटेज, हाम्रो पहिलेको इतिहास, नेपालीपनको चाहिँ जुन त्यो महत्त्वपूर्ण कडी छ नि त्यसलाई चाहिँ निकालिएको भनेको त देशविरोधी काम हो। त्यसमा चाहिँ भित्र डर आयो र यदि इनकेस कहीँ कहीँबाट राजा आयो भनेदेखि यो जुन त्यो भ्रष्टाचारी जुन छ नि उनलाई चाहिँ सजाय हुन्छ, उनलाई माथि न्याय हुन्छ भन्ने डर भएको भन्नाले के छ भन्दाखेरि एउटा त राजा भनेको प्रपरली डिफाइन गर्नुपर्ने हुन्छन्। हामीले व्यक्तिको कुरा गरे होइन कि एउटा चाहिँ इन्स्टिट्युट वा संस्थाको कुरा गरे एउटा कुरा, अर्को कुरा निकालेको भनेको चाहिँ बदमासी हो एउटा, त्यो पनि बाहिरको प्रभावबाट गरे, नेपालको चाहना नै होइन। अब त्यो चाहिँ भएको हुनाले जुन जुन मान्छेले चाहिँ बाहिर चाहिँ पैसा खाएर देशको चाहिँ त्यत्रो ठुलो घातक काम गरी डराउनु भइहाल्यो। अर्को कुरा गणतन्त्रको कुरा गरौँ न, इलेक्सनबाट जितेर आएकाले चलाउने भन्ने कुरामा कोही निर्विवाद छैन, त्यसमा त सबैको सम्बन्धित छन्। तर इलेक्सनबाट जितेर आउने अनि धमाधम चाहिँ भ्रष्टाचार गर्नेमा त त्यस्तोमा छैन नि। त्यसमा पनि अब राजा इनकेस आयो भने रोग लाग्छ वा उनीहरूमाथि चाहिँ के भन्छ न्याय हुन्छ भन्ने डरबाट भएको भन्दाखेरि गणतन्त्रको जग हलेको होइन, यी ठग बदमास भ्रष्टाचार नेताहरूको ठग जग हल्या हो।
नेपाली जनताको बुझाइ पनि ठ्याक्कै यस्तै छ कि राजा देशमा भयो भने बदमासी गर्ने नेता, कर्मचारीहरू, प्रशासनिक मान्छेहरू जो सरकारी सेवा सुविधा तलब खान्छन् यिनीहरू चाहिँ नियन्त्रणमा हुन्छन्, देश विकास हुन्छ भन्ने चाहना छ। यो साँच्चै कति सत्य छ यसमा?
म यसलाई 100% त म भन्न सक्दिनँ, तर मेजर फ्याक्टर त यो नै हो। यो चाहिँ हामीले चाहिँ संरक्षण गर्नु नै पर्छन्। त्यसमा दुईवटा कुरा छ। एउटा कुरा भनेको राजा भनेको खालि त्यो राष्ट्रपतिको अथवा होइन, राष्ट्रपति भनेको चाहिँ पोलिटिकल पार्टीबाट आएका नै हुन्छन्, उसको त्यो देशको हेरिटेज इत्यादिमा सम्बन्ध छैनन्। राजा भनेको पोलिटिकल पार्टीबाट आउने नै होइन। यहाँ के भन्छ, तपाईँ गर्ने सरकारलाई, राजालाई तपाईँ पनि पोलिटिकल पार्टी खोलेर आउनुहोस्, त्यो जस्तो चाहिँ बेवकुफ कुरा के पनि छैन। राजा भनेको इलेक्सनबाट आउने नै होइन। अब त्यहाँ कुरा के आयो भनेदेखि राजाको कुन प्रकारले आउने जुन त्यो ब्याकग्राउन्ड छ नि, त्यो कल्चरल ब्याकग्राउन्ड, त्योबाट नै आउने हो। त्यो भनेको इलेक्सनबाट आउने होइन। इलेक्सन गर्ने भनेको पोलिटिकल पार्टीले गर्ने नै हो, त्यो अर्को सेपरेट भयो। अब राजा पनि को भनेपछि हाम्रो नेपालको के हेरिटेज छ त? हाम्रो पहिला यलम्बर किराँत थिए, मल्ल थिए, लिच्छवी थिए, शाह वंश थिए भन्ने जुन हाम्रो चाहिँ त्यो छ नि, त्यसबाट आउने भएको हो। भन्दाखेरि अब राजवंश सबै राजा राम्रो छैनन्, त्यो कुरा मैले माने, तर यो कुनै व्यक्तिको कुरा गरे होइन कि संस्थाको कुरा गरे हो। भन्दाखेरि बाहिरको मान्छेले राजालाई किन्न सक्दैनन्, बाहिरको मान्छे यहाँको चाहिँ घुसिया नेतालाई कुद्न सक्छन्। That's a big basic difference. अनि अर्को कुरा, हामी नेपाली भनेको को हो त? नेपाली भन्नासाथ नै यदि आफ्नो हेरिटेजमा चाहिँ हामी इज्जत गर्दैनौँ, यदि त्यसमा चाहिँ हामी प्राइड, आफ्नो हेरिटेजमा प्राइड छैन भने तपाईँ के को नेपाल त होइन नि। त्यो भएको राजा राख्नुपर्ने कारण त्यो हो। त्यो भएको हुनाले राजा भयो भनेदेखि यिनीहरूले मनपरी गर्न सक्दैनन् पनि डरायो। भन्नाले राजा आएको मतलब गणतन्त्रको जग हलेको होइन, यो घुस्या भ्रष्टाचार चाहिँ नेताहरूको मात्र चाहिँ जग हल्या हो।
संवैधानिक राजतन्त्र भनेपछि यो राष्ट्रपति भन्दा कति फरक हुन्छ त?
धेरै फरक पर्छ। किनभने अब यो त म त एक अलिकति चाहिँ 10-15 सेकेन्ड लिउँ। राजा भनेको पोलिटिक्सबाट आउने होइनन्। राजाको इभ्यालुएट गर्ने तरिका भनेको यो के भन्छ गणतन्त्रको इलेक्सनबाट आउने पोलिटिक्सभन्दा माथि हुने भयो। अनि उसको इभ्यालुएसन भनेको तपाईँको इथिक्स, मोरालिटी र धर्मबाट आउँछन्। अनि राजाको अन्तर्गत मेरो विचारमा, यो चाहिँ प्योरली मेरो विचार मात्रै हो, त्यहाँ चाहिँ 5वटा कमिटी हुनुपर्छ है। त्यो चाहिँ नन पोलिटिकल तर प्रमिनेन्ट नेपालिजहरू, राष्ट्रवादी नेपालको 5 कमिटिज। नम्बर 1 कमिटी भनेको राजाको इभ्यालुएसन गर्ने, राजाको चाहिँ के भन्ने नभन्ने, उहाँको चाहिँ चरित्र के हो, बाहिर के गर्ने भन्ने कुराको हेर गर्ने। यदि राजाले राजधर्म भनेको के हो त? सबै जनताको राम्रो गर्ने होइन। अब म राजा भएँ, मैले जे पनि मन लागेको गर्न पाइन्छ भन्नेमा होइन। त्यसो भएदेखि त्यो कमिटीले राजालाई यो हजुरको चाहिँ कुरा अलिक मिल्दैन भन्ने सक्ने खालको कमिटी कुरा गरेर मैले होइन। अनि 2 नम्बर कमिटी भनेको तपाईँको चाहिँ एजुकेसन, शिक्षामा। अहिले हाम्रो शिक्षा चाहिँ अलि राम्रो छैन। यहाँ त के भनेदेखि अहिलेका जुन आउँछ तपाईँले, मैले चाहिँ ठाउँ ठाउँमा स्कुलमा गएर पढाउँछु, के भन्छ भन्दाखेरि चाहिँ 10मा 8-9 जना विद्यार्थीहरूले म 10+2 पास गर्न साथै म बाहिर जान्छु भन्ने कुरा गर्छन्। त्यो के भन्दाखेरि एजुकेसनको मेन कुरा भनेको शिक्षाको मेन शिक्षा भनेको नै आत्मबल बढाउने हो, एक नम्बर। 2 नम्बर सत्यबाट प्रियबाट गुरुजीलाई मान, आमाबाउलाई मान भन्ने कुराको हाम्रो धार्मिक होइन। नम्बर 3 भनेको किन कसरी के को भन्ने खालको प्रश्नलाई आफूले सचेत गर्ने, यो तिनवटा मेन हो। त्यसपछि मात्र अनि डाक्टर, इन्जिनियर, IT, geologist, economics हुने पछि मात्र कुरा हो है। यहाँ त यो माथिको के पनि तपाईँ नपढाउने, नेपालको हाम्रो संस्कृति निकाल्ने, नेपाली परिचय निकाल्ने, अनि यो मात्र भएपछि त जसरी भए पनि म पढौँ अनि पछि म बाहिर जाउँ भन्ने जुन हाम्रो लहर आयो नि, त्यो पढ्नेको लागि वा पैसा कमाउनु लागि होइन, it become culture. एउटा हजुरलाई इक्जाम्पल दिउँ त, म अलिक गरिब छु, पैसा छैन, म अमेरिकामा दुःख पाएर 50-60 लाख कमाएर आउँछु भन्ने एउटा, हातमा भएको 50-60 लाख खर्च गरेर छिरेर जाने अर्को कुरा भयो नि त। यो भनेको के भन्दाखेरि हाम्रो जुन सेकेन्डरी जेनेरेसन छ उनीहरूलाई हामीले राम्रो शिक्षा दिन सकेका छैनौँ। उनीहरू के भन्ला भने अहिले त म त अमेरिकन है, कुन चाहिँ पापले चाहिँ म नेपालमा जन्म्या, त्यो भएको म सकेसम्म छिटो आफ्नो देशमा जान्छु भन्ने खालको जुन कल्चर भयो त्यो हामीले चाहिँ सुधार्नु नै पर्छ। अब त्यो 2 नम्बर कुरा भयो। 3 नम्बर चाहिँ military. Military must be under king, किङको राजा अन्तर्गत हुनुपर्छ। अनि राजाले चाहिँ के गर्नुपर्छ भनेपछि यसलाई चाहिँ पोलिटिक्सभन्दा बाहिर एउटा मिलिट्रीको र बाहिर पनि इन्टेलिजेन्सको विषयमा, काउन्टर इन्टेलिजेन्स विषयमा र ट्रिजन गर्ने खालका चाहिँ त्यस्तो के छ भने उसको कन्ट्रोल गर्ने विषयमा मिलिट्री गर्नुपर्छन्।
यो संवैधानिक राजतन्त्रमा सेना राजाको अन्डरमा हुन्छ।
राजा हुनुपर्छ। त्यो पनि कमिटीद्वारा, राजाको पर्सनली चलाउनु होइन कि त्यस्तो राष्ट्रवादी नन पोलिटिकल ग्रुप नेपालीको बाट चलाउने। अनि मिलिट्री भयो। थर्ड भनेको त्यस्तै कमिटी अन्तर्गत अख्तियार दुरुपयोग आयोग जुन छ नि, एन्टी करप्सन, नेपालमा भएको चाहिँ यो हाम्रो विभिन्न विषयमा, कल्चरमा, धर्ममा, हाम्रो चाहिँ अर्थतन्त्र, शिक्षामा सबै ठाउँमा प्रब्लम भएको नै हाम्रो चाहिँ यो के भन्छ भ्रष्टाचार भएको, त्यो भएको हुनाले भ्रष्टाचार गर्नु गर्नै पर्छ है। अनि चाहिँ पाँचौँमा आएर सुसंस्कृत प्रजातन्त्रको लागि म दुई चारवटा इक्जाम्पल दिउँ। अहिले सबैले कुरा गर्दैछन्, अब यो काङ्ग्रेस र एमाले मिलेर एमसिसी पास गरे, कसरी पास गरे? आर्टिकल 7.1 मा त एकदम क्लियर लेखाएको छ कि नेपालको चाहिँ कानुन एमसी कानुन तल, अब त्यो भन्दा तपाईँ किन पास गरे त है? अब भन्नु न, काङ्ग्रेस पार्टी र माओवादी गएर 2 वर्ष 1.5 वर्ष अगाडि सँगै इलेक्सनमा गए, दुवैजनाको अलग अलग म्यानिफेस्टो कसै गर्ने। त्यसो भएदेखि दुईवटा पार्टी तिनवटा पार्टी सँगै आउने भए you have to have एउटा सिङ्गल म्यानिफेस्टो हुनुपर्छ, नभए जनता कसरी भोट गर्नु त? अर्को कुरा, इलेक्सनमा जिस्किएपछि यो चाहिँ यो माओवादीको चाहिँ यहाँ 32 सिटेलाई देउपाले पनि प्रधानमन्त्री बनाए, ओलीले पनि प्रधानमन्त्री, यो कसरी जनताको जनता मत कहाँ छ त है? त्यो भएको हुनाले यस्तो कुरामा त्यो पोलिटिकल कुरा भयो। अर्को कुरा हाम्रो यो चाहिँ भन्ने बेलामा चाहिँ नाना थरीको भाषण गर्ने र हाम्रो चाहिँ चुचे नक्सा विषयमा के भयो त, यो विषयमा के भयो त, यो नागरिकबाट के भयो त भन्ने बेसिक प्रश्न चाहिँ कुनै पनि पोलिटिकल पार्टीले नभन्ने। अर्को कुरा के भन्दाखेरि कुनै पनि पोलिटिकल पार्टीले मलाई भोट दिनुहोस्, म तपाईँलाई यो यो गर्छु भन्यो है, सबैलाई चाहिँ एक एक लाख दिन्छु, खसी दिन्छु, मलाई बाङ्गला दिन्छु भन्यो, अनि तपाईँको आफ्नो खल्तीबाट दिने कि जनताको ट्याक्सबाट दिने त होइन? त्यो पनि कुरा गर्नु पऱ्यो नि त होइन। जस्तै म चाहिँ अब प्रधानमन्त्री भएँ, अर्थमन्त्री भएँ, अनि धमाधम ऋण लिएर चलाएँ, अनि ऋण कसरी दिनु त? यी बेसिक प्रश्नहरू चाहिँ अगाडि अगाडि नै भन्नुपर्छ। यदि तपाईँले चाहिँ यो यो म गर्छु भन्ने कुरा चाहिँ यो यो टाइममा गर्छु भनेको तपाईँ गर्न सक्नु भएन भने गर्नुपर्छ। भनेको मतलब के भन्दाखेरि प्रजातन्त्र नै हो, जनतामा आफ्नो कुरा राखेर इलेक्सनमा जितेर आउनु नै हो, तर मनपरी गर्न पाइँदैन। भएपछि यो राजाको चाहिँ नन पोलिटिकल ग्रुपले तपाईँले भने यो कुरा मिल्छ, यो कुरा मिल्दैन भन्ने पनि त एउटा कन्ट्रोल चाहियो नि त।
राजा भनेको नेताहरूमाथि झुन्डेको तरबार जस्तो हुनु,
तरबार चाहिँ हुनैपर्छ भने मतलब तरबार भन्नाले भाइलेन्स वा चाहिँ डर भन्दाखेरि पनि बाट इथिकल मोरालिटी र धर्मबाट चाहिँ त्यो अगाडि आउने है। किन भनेदेखि तर्साएर चाहिँ जान सकिन्छ त्यो सर्टेन एक्सटेन्ट, तर तर्साएरैको भरमा चाहिँ धेरै कुरा राम्रो हुँदैन, लङ हुन्।
लङ टर्म हुँदैन।
त्यसको लागि त एउटा इक्जाम्पल राम्रो भावना भएका सबै नेपालीलाई युनाइट गर्न सक्ने त्यो चाहिन्छन्।
त्यो राष्ट्रिय एकताको भावना जगाउन सक्ने राजामा त्यो अहिले देख्नुहुन्छ त्यो गुण?
म यस्तो छ, स्ट्राटेजिकली कुरा गर्ने कि ट्याक्टिकल कुरा गर्ने भने आउँछन्। स्ट्राटेजिक कुरा गर्ने भए 3 करोड जनसङ्ख्यामा एकजना दुईजना निस्कन सक्छन् त, त्यस्तो मान्छे होइन। भनेको मतलब सावंशै हुनुपर्छ भने छैन, तर अहिलेको हिसाबमा त राजा ज्ञानेन्द्र नै हो अहिलेको हिसाबमा।
अब राजा ज्ञानेन्द्रलाई चाहिँ वैदेशिक शक्तिको हात छ भन्ने तरिकाको आरोप अहिले लागिरहेको छ। यो स्वतःस्फूर्त नेपाली जनताले राजालाई साथ दिएको, अब तपाईँ होइन जनता सामु निर्बाध रूपमा घुमफिर गर्नुहुन्छ, के बुझ्नु भएको छ? साँच्चै वैदेशिक हस्तक्षेप छ या फिर जनताले स्वतःस्फूर्त स्वीकारेको छन्
होइन होइन होइन, त्यो वैदेशिक सहयोग गर्ने भएको भए त जमानामा चाहिँ त्यहाँ त्रिभुवनको पालन पनि हुन सक्थ्यो, महेन्द्रको पालन पनि हुन सक्थ्यो, वीरेन्द्रको पालन पनि हुन सक्थ्यो नि त। विदेशी शक्तिले भनेको कुरा नमानेर नै राजा निस्किया हो। नभए त तपाईँको परराष्ट्र मन्त्रालय र रक्षा मन्त्रालय हामीले दिनुहोस्, तपाईँहरू राजा माने बस्छु भनेकै हो नि त होइन।
भारतले, होइन?
भारतले भने त्यो त माने ननिए नि होइन। त्यो भएको हुनाले चाहिँ अहिलेको राष्ट्रपतिले मान्यो तपाईँ के गर्नुहुन्छ त? राजाले मान्दैन भनेको इक्जाम्पल छ, राष्ट्रपतिले नमानेको चाहिँ सिक्किमको इक्जाम्पल राखौँ न होइन, भुटानको इक्जाम्पल राखौँ न भन्दाखेरि त त्यहाँ राजा कमजोर भएको हुनाले त्यो भएको हो। राजा भएको त यो कुरा हुँदैन थियो। एउटा कुरा। अर्को कुरा अहिले म आफूले देखाएको छैन, मैले के सुनेको भन्दाखेरि सरकार चाहिँ इन्डियामा जाँदाखेरि त्यो कुरा फेरि निकालेको र राजा ठाडै हुँदैन भनेर भनिरह्यो होइन, त्यो पनि छ नि त। त्यो भएको हुनाले अब आरोप त जे पनि लगाउन पाइन्छ, तर बिना प्रमाण त्यो होइन है।
जस्तो
अर्को कुरा यो सकिहालौँ। अनि अर्को पनि कुरा के छ भनेदेखि नेपालको राजा भनेको नेपाल जनताले ल्याउने हो, त्यो बाहिरको ल्याउने होइन, बाहिरले इम्पोज गर्ने पनि होइन। बाहिरले इम्पोज गर्ने भनेको यो माओइस्ट टेरर हो।
राज संस्थाको विरोध गरेर जो जसले राज संस्था फाल्नलाई सहयोग गरे, कलम चलाए, आफ्नो कलाबाट हुन्छ, गलाबाट हुन्छ, होइन, दिमाग, बौद्धिक क्षेत्र सबै पत्रकार अहिले सबैलाई एक्सपोज गरिँदैछ कि युएसएडको पैसा खाएर राज संस्था फाल्ने अनि यो सङ्घीयता लाद्ने काम भयो भन्ने तरिकाको जो यो एक्सपोज भयो नि, यो एक्सपोज साँच्चै तपाईँलाई षड्यन्त्रको गन्ध आउँदैन?
एब्सोल्युटली आउँछ कि त्यो किन भन्दाखेरि त्यसै युट्युब मात्र मात्र भएको भए म मान्दैन थिएँ, तर अब अमेरिकन राष्ट्रपतिले नै ट्रम्पजीले नै यस्तो हो भनेपछि त्यसमा त दुई मत गर्ने वा विश्वास नगर्ने भन्ने कुरै आउँदैनन्, एउटा कुरा होइन।
तपाईँ साँच्चै यो कुरा जोड्नु होला, डोनाल्ड ट्रम्पलाई उनको बोल्ने तरिका हेर्दा, उनको व्यवहार, उनको शैली हेर्दा त्यो विश्वास गर्न लायकका व्यक्ति हुन् डोनाल्ड ट्रम्प?
त्यो एब्सोल्युटली एकदम विश्वास गर्न लायक हो। उहाँको कुरा चाहिँ एकदम ठाडठाडै देखिन्छन्, तर उहाँले झुटो बोल्ने मान्छे होइन।
कन्सपिरेसी थियोरी पनि भन्छन् नि।
के को कन्सपिरेसी थ्योरी? यदि कन्सपिरेसी थ्योरी भएको भए डोनाल्ड ट्रम्पले त यो शैली राम्रो कुरा हो, हामीले नेपालमा राम्रो गर्नु खोजेको भन्थ्यो नि त। झन् उल्टा युएसएको पैसाले नेपालमा यो बिगार्ने काम भइरहेको छ भन्न थालेपछि त त्यो कसरी तपाईँ चाहिँ नेगेटिभ ठान्नुहुन्छ र भनेपछि उहाँले सधैँ बोल्दै हुनुहुन्छ नि त।
खालि उहाँको कुरा के भन्दाखेरि अमेरिकन ट्याक्स पेयरको पैसा जुन जान्छ त्यो पैसा चाहिँ मिसयुज भएछ, अनि यो कुरा मिसयुज भएछ भन्दा त्यो जुन मिसयुज भन्ने कुरा भइरहेको छ त्यो नेपालको आफ्नो फाइदाको पनि नभएर झन् उल्टा नेपालको चाहिँ संस्कृत धर्ममा पनि अट्याक भइरहेको छ भन्ने त उहाँले भन्नुभएको छ नि त, होइन?
यो एक्सपोज यही बेलामा, राजतन्त्र पनि यही बेलामा उठ्नुपर्ने, यो कोइन्सिडेन्स हो कि साँच्चै के?
ए होइन, यो त कोइन्सिडेन्स हो, किनभनेदेखि ट्रम्प इलेक्सनमा जितेपछि मात्र यो कुरा आएको नि, होइन? भएपछि हुन त उहाँले चाहिँ इलेक्सनमा जानुभन्दा अगाडि पनि भन्दै थिए, तर नेपालको विषयमा युएसएआईडीको विषय भनेको त थिएनन्। खालि इन जनरल अमेरिकन पैसा जुन बाहिर जान्छ त्यो मिसयुज भइराखेको छ मात्र भने हो है। अर्को कुरा के भन्दाखेरि राष्ट्रपति ट्रम्पको कुरा जुन छ त्यो नेपालको लागि भने होइन, ऊ चाहिँ जनरल भनेको हो। स्पेसली यो वेस्टर्न युरोपियनमा जति पनि पैसा जान्छन्, स्पेसली यो सेक्युरिटी सम्बन्धी, जस्तै इजरायल दायाँमा इजिप्ट जोर्डन पैसा जान्छन्, अनि अब ठाउँ ठाउँमा जुन पैसा जान्छ नि त्यो सम्बन्धमा भन्नुभएको हो। नेपाल त युएसएआईडीको चाखे मात्रै हो, त्यो भएको हुनाले त्यो चाहिँ त्यत्रो साह्रो इम्पोर्टेन्ट भएन, तर हाम्रो हिसाबमा त्यो कुरा खुस्कियो। अनि खुस्कियोमा हामी ट्रम्पलाई मान
हाम्रो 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 देशको हिसाबले हेऱ्यो भने त हामीले जसलाई लिजेन्ड भनेर मान्छौँ हरेक फिल्डका, ती सबै लिजेन्डहरू त दलाल रहेछन्, देशद्रोही रहेछन् भन्ने गराइदिए नि त होइन?
त्यही त बडा दुःख लाग्दो कुरा यही नै हो। यदि हामी नेपालमा चाहिँ हाम्रा नेपालीहरूमा यदि अलिकति राष्ट्र प्रेम भएका मान्छेहरू अलिकति चाहिँ हामीले निकाल्न सकेनौँ भनेदेखि देश डुब्छ। हेर्नुहोस् है, देश डुब्छ नै। फेरि अर्को कुरा के भन्दाखेरि जुन देशमा अलिकति भित्र धर्म भएन भनेदेखि अलि चारो र पैसा जान्छन्। त्यसैले नै मैले चाहिँ दुईवटा कुरा निकालेको। नम्बर 1, एजुकेसनमा सुधार हुनुपर्छ। आफ्ना रुट्स, हाम्रो चाहिँ जड कहाँ छ त भनेपछि हाम्रो जुन गुरुकुल थियो नि त्यो फेरि ल्याउनुपर्छ। यो पश्चिमा टाइपको चाहिँ म्याकाउलीले ल्याएका जुन त्यो एजुकेसन सिस्टम छ नि त्यसमा पनि राम्रै कुरा छन्, मैले खराब भनेको छैन। तर त्यति मात्रै भर गऱ्यो भनेदेखि त अहिले मैले हजुरले भने जस्तै म चाहिँ 10+2 पास गर्न साथै म बाहिर जान्छु भन्ने जुन कल्चर निस्क्यो नि त्यो खराब भयो नि त, होइन?
अहिले गणतन्त्र र राजतन्त्रवादीहरू अब झडपको स्थितिमा जाने अवस्था देखिरहेको छ होइन? अन्तमा छौँ, नेपाली दर्शकहरू जो तपाईँलाई अहिले हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तमा देशको भलाइको लागि?
देशको भलाइको लागि त दुई तिनवटा कुरा we have to very clear हुनुपर्छ। नम्बर 1, एजुकेसनमा आफ्नो हेरिटेज, भगवान् बुद्ध, भृकुटी, हाम्रो चाहिँ साखवाल, चाहिँ महेन्द्र राजा महेन्द्र मल्ल, वीर बलभद्र त्यस्तो छ नि जो पहिलेका छन्, अब त्यो के बलबाहु होइन, राजा महेन्द्र शाह, यिनीहरूको सबैको चाहिँ यो नेपालमा चाहिँ काम गरे हामी यसो गर्छौँ भन्ने कुरामा सिकाउनै पर्छ। हुँदाखेरि आफ्ना हेरिटेजको विषयमा भित्र प्राइड हुनुपर्छ। अनि प्राइड भए पो दुई चार अलिअलि पैसा दिएको भरमा दुई तिन टुक्रा मासु खाएको भरमा देश बेचबा गर्ने हुँदैनन्। 2 नम्बर, जसले देश बेचे उसलाई चाहिँ न्याय गर्नै पर्छ। जस्तै माओइस्टहरूले चाहिँ 70,000 मान्छे मारे, हाम्रा चाहिँ इकोनोमी ध्वस्त पारे, हाम्रा चाहिँ मन्दिरमा गएर पेसाब गरेर चाहिँ तपाईँको चाहिँ बाहुनको मुखमा गाईको मासु कोचे जुन गरे नि त्यो त 3 लेभलमा अपराध छ। नम्बर 1 एजुकेसनमा, नम्बर 2 कति स्कुलको मास्टरले पनि मारे होइन। उनीहरूले एजुकेसन पनि धक्का, तपाईँको चाहिँ इकोनोमी पनि धक्का र हाम्रो आशा पनि धक्का परेपछि त्यसको लागि न्याय हुनैपर्छ। जुन ठाउँमा न्याय हुने त्यो चाहिने अड्दैन। 3 नम्बर चाहिँ यो नेपालको सबभन्दा ठुलो रोग भनेको भ्रष्टाचार। भ्रष्टाचारलाई चाहिँ कसरी नियन्त्रण गर्ने भन्ने कुरामा बार बार मात्र कुरा होइन, it must be publicly given भनेको मतलब सबैले देखिने गरेर न्याय हुनुपर्छ। त्यो खुला मात्र भएर कुरा, it must be clearly in the public. जनताले चाहिँ राम्रोसँग देखिने, जसले भ्रष्टाचारी गरे, जसले देश बेचुवा गरे त्यो गर्नै पर्छ। जस्तै एमसिसीमा पास गर्ने भोट गर्ने मान्छे सबैलाई तपाईँहरू त देश बेचुवा नै हो भन्नै पर्छ है। त्यस्तो प्रकारको कुरामा त्यो चाहिँ खुरुक्क लाएर गर्ने होइन, यो चाहिँ पब्लिकली सबै देख्ने नै हुनुपर्छ, सो that कि भोलि नगरोस् है। यो तिन चार कुरामा भन्नाले पनि फेरि रिपिट गर्छु, यिनीहरू चाहिँ तपाईँको चाहिँ आफ्नो हेरिटेजमा चाहिँ प्राइड र बदमासहरूलाई चाहिँ सजाय।
हस्, सरको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
सबैलाई नमस्कार। मैले अलि बढा बोलेँ भने माफी पाऊँ, तर यो कुरा चाहिँ मैले भनेको कुरा चाहिँ मेरो विचारमा गाँठी कुरा हो। नमस्कार सबैलाई।